यहाँ मैले सुने पनि दुर्गा प्रसाईको भर छैन भनेर। म सबैभन्दा भर र डह्रो मान्छे हुँ, किनभने म आठराई पूर्वको आठराई फुलबारीमा जन्मेको मान्छे हुँ। आठराईको पानी अलिक कडै हुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। मैले माओवादी जनयुद्धलाई देश परिवर्तन हुन्छ भनेर मैले जनयुद्धलाई सघाएको हो, प्रचण्डज्यूलाई सघाएको हो। जब 17,000 मान्छे मरे, पचासौँ हजार मान्छे घाइते भए, खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाइयो र त्यो आन्दोलन भनेको काङ्ग्रेस विरुद्ध आन्दोलन उठेको आन्दोलन हो। 2052 साल फागुन 1 गते म तपाईँहरूलाई लाँदैछु। आजभन्दा करिबन करिबन 18-20 वर्ष अगाडि फागुन 1 गते जनयुद्ध सुरु गर्दाखेरि आमा बुवा र गुरु भनेको कुरा के हो तपाईँहरूले बुझ्नुभएको होला। हामी वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छेहरूका लागि आमा बुवा र गुरु भनेको महान व्यक्ति हुन्, हामीले मान्नुपर्ने मान्छे। एकजना गुरुलाई 2052 साल फागुन 1 गते जनयुद्धको नाममा एकजना गुरुलाई घाँटी रेटेर पछाडिबाट गाम्छाले हात बाँधेर रुखमा झुन्याएर विभत्स हत्या गरेर दुईटा पटेका पड्काएर माओवादीहरूले जनयुद्ध सुरु गरेको थियो। त्यो जनयुद्धले के दिन्छ भनेको थियो भन्दा गणतन्त्र दिन्छ, देशलाई शान्ति बनाउँछ, सुखी बनाउँछ, संसारका सबैभन्दा धनी मान्छे बनाउँछ र पुरा साम्यवादमा लान्छ भनेर चाहिँ हामीलाई आश देखाए। म पनि अब होला भनेर लागेँ उहाँहरूकै पछि, अब के के नै हुने भयो भनेर लागेँ। हेर्नुहोस्, तर त्यो जनआन्दोलन कहाँ गएर, जनयुद्ध कहाँ गएर टुङ्गियो भन्दाखेरि योभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि प्रचण्डज्यूले जनयुद्धलाई लगेर, जनयुद्ध नामको एउटा सम्पत्ति लगेर त्यही शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा उठेको 52 सालको जनयुद्धलाई लगेर 2000, यो 2 वर्ष अगाडि 2078मा होला होइन, 77 असोजमा लगेर त्यो जनयुद्ध, माओवादीको जनयुद्ध लगेर ट्याक्क पाउमा राखिदिनु भयो शेरबहादुर देउपाको र दुई चारवटा मन्त्री साट्नुभयो। त्यस दिन मैले प्रचण्डलाई के भने भने तपाईँभन्दा अपराधी संसारमा मान्छे रहन्छ, तपाईँले राजनीति गर्नु हुँदो रहेछ, राजनीति खेल्दा हुँदैन भनेर म त्यहाँदेखि फर्केर आउँदिनँ, तपाईँको अनुहार हेर्दिनँ भनेको। मैले आज टिभीमा मात्रै देख्छु, कहिले कहिले टिभी हेर्दा पनि म पुता मुख फर्किन्छ मेरो, मलाई त्यति घृणा लागेर आयो। म 6 महिना सैनिक हिरासत मान्छे बसेको मान्छे हो आज गणतन्त्रको लागि, तपाईँहरूलाई बुझ्नुहोस्। त्यस पछाडि म एमालेमा लागेँ। एमालेमा म केन्द्रीय सदस्य थिएँ, मलाई मेरो हजुरबुवाले केन्द्रीय सदस्य बनाउनु भयो। म राम्रै काम गर्दै थिएँ, तर मैले आजभन्दा 1 वर्ष अगाडिदेखि मैले मेरो हजुरबुवालाई पटक पटक भने, ए बाबा रुखमा मान्छे फल्न थाले डोरी लगाएर, रुखमा मान्छे फल्न थाले, गाउँ नाङ्गो भइसक्यो, साउदी अरबमा त्यस्तै मान्छे बिजोग, दुबईमा मान्छे बिजोग, 21 जनाको शव त मैले ल्याएँ विदेशबाट, 200 भन्दा बढी अलपत्र परेका मान्छे मैले ल्याएँ दुबईबाट। अहिले भर्खर मात्रै 41 जना मान्छेलाई जेलबाट मुक्त गराएर, आम माफी गराएर मैले नेपाल ल्याएँ मेरो पर्सनल पैसामा। अहिले पनि मेरो टिमले त्यहाँ काम गरिरहेको छ। मैले यो कुरा भने, सम्पूर्ण नेताहरूको पैसा दुबईमा छ, मैले मेरो आँखाले देखेर आएँ। त्यहाँदेखि मलाई घृणा लाग्यो यिनीहरूसँग। त्यस पछाडि मैले पटक पटक मेरो अध्यक्षलाई भने, मेरो अध्यक्षसँग र मेरा पार्टीका साथीहरूसँग, हिजोसम्मका मेरा अध्यक्ष र हिजोसम्मका मेरा पार्टीहरूका साथीहरूसँग मेरो यही कुरामा डिबेट भयो। त्यस पछाडि मैले साँच्चीकै अब हुँदैन, यो साँच्चीकै यो गणतन्त्र त गणतन्त्रको लागि म पनि लडेको, गणतन्त्रको लागि एउटा सेना म पनि हो गणतन्त्रको लागि लड्ने। मैले तामाका गाग्रा, प्रेसर कुकर, तामाका तार बोकेर म जङ्गल जङ्गल जाने मान्छे हुँ। म धेरै ठाउँ लडाइँ लडेको मान्छे हुँ। आखिर आज आएर म किन तपाईँहरू समक्ष आएँ भनेदेखि मैले जानी नजानी गल्ती गरेँ र हामी 47 सालमै पुग्नुपर्छ भनेर फेरि म आएको। हामीले जहाँ बाटो बिर्स्यौँ, जहाँबाट बाटो बिरायौँ त्यहाँ पुग्नुपर्छ पहिला, अर्को बाटो पहिल्याउनलाई। तपाईँहरू यो बुझ्नुहोस्। र मैले केपि ओली मेरो हजुरबुवा हो, मलाई उहाँको माया लाग्छ, उहाँले राष्ट्रियताको कुरा गर्नुहुन्छ, खालि त्यही लिपुलेक र चुच्चे नक्साको कुरा गर्नुहुन्छ। उहाँको राष्ट्रियता भनेको त्यति हो। त्यो लिपुलेक र काला पानीको लागि मैले पटक पटक भारतका धेरै ठुल्ठुला नेताहरूसँग कुरा गरेँ, के गिभ एन्ड टेक हुँदैन? लिपुलेक कालापानी तपाईँहरूलाई मानस सरोवरसम्म जान चाहियो भने तपाईँहरू लानुहोस्, हामीलाई बन्दरगाह जाने बाटो दिनुहोस्। त्यो गर्दाखेरि ठिक हुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्। मैले के भने भने हामीलाई बन्दरगाह जाने बाटो दिनुहोस्, तपाईँ लिपुलेक लानुहोस्। मैले के गल्ती बोलेँ ल भन्नुहोस्। उहाँहरू जहिल्यै चुनावको बेलामा राष्ट्रियता भनौँ, लिपुलेक र कालापानी त्यो चुचो देखायो अनि भोट लियो अनि जनतालाई झुक्क्यायो। यो कुरा तपाईँहरू बुझ्नुहोस्। त्यस पछाडि मैले यी सबै कुरा हेरेँ। गाउँ लघुवित्त र सहकारीले यहाँ महिलाहरू बस्नु भएको छ, अहिले यहाँ दुर्गा प्रसाद आउँछ र पैसा तिर्दिन्छ जस्तो लाग्यो होला, त्यो चाहिँ होइन। फेरि तपाईँहरू बुझ्नुहोस्। तर तपाईँहरूलाई म मुक्ति गराउँछु, यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस्। मलाई यदि यिनीहरूले मारेनन् भनेदेखि तपाईँहरूको छोरो हुँ म यी ठग जस्तो ठगाएर होइन, म ढाँट्दिनँ। यदि राज्यलाई चाहिन्छ भने म तपाईँलाई आज पनि भन्छु, मसँग भएको श्री सम्पत्ति सबैभन्दा पहिला गएर म थिच्न तयार छु राज्यलाई। यदि मेरा दाजुभाइ दिदीबहिनीहरू खुसी हुन्छन् भने। मैले पटक पटक भन्दै आएको मान्छे हुँ। प्रेम आचार्य जो संसद भवन अगाडि हामीले ल्याएको गणतन्त्रमा, हेर्नुहोस्, मान्छे जन्मिनु र मर्नु भनेको ठुलो कुरा होइन, जन्मिन्छ मर्छ। तर एउटा उद्योग गर्छु भन्ने मान्छे, एउटा व्यापार गर्छु भन्ने मान्छे निसासिएर कहीँबाट उपाय नभएपछि यो राजनीतिको व्यतिथि हो कि होइन? संसद भवन अगाडि गरेर प्रधानमन्त्री आउँदै गरेको ठाउँमा पेट्रोल खनाएर आगो लगाउँछ, त्यहाँ प्रधानमन्त्री उत्रेर निमाउने कोसिस गर्दैन भने यस्तो प्रधानमन्त्रीको के काम भयो हामीलाई? तपाईँ हामीले खोजेको प्रधानमन्त्री, तपाईँ हामीले खोजेको गणतन्त्र के हो? यो गणतन्त्रले नि तपाईँको एउटा रुखमा 3 जना चेलीलाई झुन्ड्याएर मरायो। यो गणतन्त्रले गाउँ खाली गराएको छ। अघि दाइले भन्नुहुन्थ्यो पहाड खाली गरायो, मधेस खाली गरायो। यो मधेसे जनसमुदाय यो कसको नाममा, मधेसको नाममा भनेको छ, के को नाममा भनेको छ। आज यो गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशमा छन्। 10+2 भन्दा माथि पढाइ हुन छोड्यो यो गणतन्त्रमा। यहाँ मेडिकल साइन्स पढ्न पाइँदैन, नर्सिङ कलेज बन्द भयो यो गणतन्त्रमा। यो गणतन्त्रमा सबै मान्छे टाटपल्टे आज। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने युवा जति सबै बाहिर, पैसा जति 55 जना व्यापारी र 10 जना नेताले सबै बाहिर लगेको छ। कसैले इन्डिया, सिङ्गापुर र दुबई सबै डिल हुँदा दुबई र सिङ्गापुरमा हुन्छ। यी नेता होइनन्, यी अपराधी हुन्। त्यही भएर मलाई हिजो कारवाही गर्दै गर्दा मैले मेरो हजुरबुवालाई के भने भने, हजुरबुवा तपाईँको केन्द्रीय सदस्य तपाईँले राख्नुहोस्, मलाई चाहिँदैन, मलाई चाहिँदैन। तपाईँले एउटा कुरो के भन्नुहोस् भने कार्यकर्ताको नेता होइन, कार्यकर्ताको मनमा होइन, जनताको मनमा बस्ने मान्छेले नि काम गर्न सक्छ। म जनताको मान्छे हुन चाहन्छु, म जनताको नेता होइन, जनताको दास भएर काम गर्न चाहन्छु। यी अपराधीहरूलाई ठेगान लगाउन चाहन्छु। तपाईँहरू मलाई साथ दिनुहुन्छ कि हुँदैन? तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? मैले देखेँ यत्रो ठाउँमा यो व्यापारीहरू नि किन नामर्द जस्तो चुप्प लागेर बस्नुभएको? दोकान बन्द गरेर आउनु पर्दैन, उहाँहरूलाई ब्याङ्कले थिचेको छैन, आउनु पर्थ्यो कि पर्दैन त्यो? यी गाउँका पीडित महिलाहरू लाज लाग्छ, अस्ति ऋण खाने बेलामा लाज लागेन भनेर पनि आउँछ, त तिर्नु नि त, तिर्नु नि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म तपाईँहरूसँग सम्पूर्णसँग के आग्रह गर्न चाहन्छु भनेदेखि अब हामी 47 सालमा पुग्नुपर्छ। एउटा चोक हुन्छ, चोक भनेको 47 साल हो। जहाँ बाटो बिर्स्यो हामी ती फर्किनुपर्छ र अर्को बाटो सुरु गर्नुपर्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू काङ्ग्रेस नभन्नुहोस्, माओवादी नभन्नुहोस्, एमाले नभन्नुहोस्, राजावादी नभन्नुहोस्, कुनै वादी नभन्नुहोस्, एउटै झन्डा बोक्नुहोस्, एउटै झन्डा मुनि आउनुहोस्, दुर्गा प्रसाईसँग आउनुहोस् यदि बाँच्नु छ भने। होइन भने नि सबैजना पेट्रोल बोकेर डोरी लिएर तयार हुनुहोस्, तयार हुनुहोस्। अब सीमित सामन्तले तपाईँहरूको घर जग्गा जमिन लाँदैछन्। यो कुरा तपाईँहरू बुझ्न तयार हुनुहोस्, तयारी भएर बस्नुहोस्। मैले यो कुरो राजालाई पनि लगेर राखेँ चिया बगानमा। तपाईँहरूलाई म अब राजासँगको कुरोमा लान्छु। हिजो बेलुका उहाँले एउटा विज्ञप्ति जारी गर्नुभयो, जारी गर्नुभयो फागुन 7 गतेको नाममा, अब म चुप लागेर बस्दिनँ भनेर। कोही कोही नेताहरू मान्छे नभएको देशमा रेल ल्याउने, युवा जति बाहिर रेल नेपालमा रिलिफै छैन। अनि के गरे भने विकास गरे।
मान्छे छैन, 4 सहरदेखि 17 किलोमिटर माथि लगेर टावर बनाइदिएको छ। को चढ्ने भन्दा मान्छे चढ्ने, धान फल्छ टावरमाथि भन्छ, मान्छे चढ्छ टावरमाथि, मान्छे चढ्ने हो, घुम्ने हो। हामीले बुर्ज खलिफा पनि देखेको छ टावर, संसारको सबैभन्दा अर्को, त्यहाँ पनि घुमेका छौँ। टावरमाथि मान्छे नै चढ्ने, खै त मान्छे हुनु परेन। उहाँहरू नै आज के भन्नु हुँदै थियो भने नि, आउँ मिलेर जाउँ भनेर भन्दाखेरि नि के भन्नुहुन्थ्यो भने अघि सुनेको मैले, कोसँग मिल्ने, किन मिल्ने, के उहाँहरूको बाबुबाजेहरूले आर्जेको मुलुक हो यो? हो भने हो भन्नु पर्यो। दुर्गा प्रसाईको बाबुले त आर्जेको मुलुक होइन, उहाँहरूका बुवा बराजुले आर्जेको मुलुक होइन, अनि उहाँसँग मागिराख्नु पर्ने। र राजा मेचीको पुलमा जाँदाखेरि एउटा पानसमा बत्ती बालिदिँदाखेरि, शान्तिको जीप जलाइदिँदाखेरि के त्यहाँ राजाले गएर बन्दुक हान्नु भएको थियो र? अनि दुर्गा प्रसाई कारबाहीमा पर्नुपर्ने। मतलब जनताको लागि कारबाही भोग्न तयार, मर्न तयार। अब जनता र राजा एक हुनुपर्छ। तपाईँहरू यो कुरा बुझ्नुहोस्, अनि मात्रै तपाईँहरूको देश रहन्छ, नभए तपाईँहरूको देश रहँदैन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। खाइसकेको छ यिनीहरूले, बेचिसकेको छ। महाकाली नदी बेच्ने अहिले सभामुख हुँदैछ मनमोहन अधिकारीले मेरो भोट गरेर हाल भन्दाखेरि बेच्नुपर्छ, म हान्ने मान्छे सभामुख हुनुभएको छ। हिजो मलाई दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ अरे, के कारणले कारवाही गर्ने भनेर मलाई स्पष्टीकरण पनि सोधेन। मैले कसैको छोरीमाथि बलात्कार गरेको थिएँ कि, कालोबजारी गरेको थिएँ कि, पार्टीको नाममा पैसा उठाएको थिएँ कि? मैले यो हिजो मेरो अध्यक्षज्यूलाई मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओली मेरा हजुरबुवालाई भने बेलुका गरेर के कारणले गर्नुभयो? कि पार्टीको नाममा कुनै चन्दा उठाएँ कि, केही आतङ्क गरेँ कि? एउटा दीप बाल्दाखेरि यत्रो त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउने महाअभियानमा लागेको मान्छे हुँ। के यो अब लथालिङ्ग छोडिदिने त? ल भन्नुहोस् त, यो अभियानमा लाग्दाखेरि मैले कारवाही भोग्नु पर्यो। तपाईँको के भन्छ त्यसको नाम, केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस्, राख्दा हुन्छ। तपाईँका कार्यकर्तालाई झोला बोकाउनुहोस्, त्यो केन्द्रीय सदस्य मलाई चाहिँदैन। मलाई केन्द्रीय सदस्य बन्नु छैन, कसै कुनै पार्टीको झोले भएर गुलाम भएर हिँड्नु पनि छैन। म त्यसरी आएको, म कुनै पार्टीमा कुदेर आएको होइन, चित्त नबुझेर विद्रोह गरेको मान्छे। मलाई आज यो विद्रोह भनेको जनविद्रोह, जनताले गरेको विद्रोह हुँदैछ। तपाईँले श्रीलङ्काको कुरा गर्नुहुन्छ नि, श्रीलङ्कामा मान्छे झुनिएर मरेनन्, यहाँ झनिएर मरे। श्रीलङ्काका मान्छे यहाँका भन्दा अलिक डराएर छन् क्या, विद्रोह गरे, नेता कुटेर लखेटे। हामीले त्यो गर्नुपर्छ। अब 20 गते पछाडि तपाईँहरू 20 गते पछाडि तपाईँहरू काठमाडौँ आउनुभयो, तपाईँहरूले यो लडाइँ जित्नुभयो, होइन भने तपाईँहरूले हार्नुभयो। तपाईँहरू सबैजना मर्ने नै हो, तपाईँहरू सबैजना सुकुम्बासी हुने नै हो। मैले के भनिरहेको छु, 20 लाखभन्दा मुनिको ऋण लघुवित्त सहकारीको जुन ऋण छ यो मिना गर्नु पर्यो, राज्यले मिना गर्नुपर्छ, राज्य हो, सुकुम्बासी बनाउन पाइँदैन मान्छेलाई। र 20 लाखभन्दा माथिको ऋण जति खाएका छन्, जति लिएको छ, त्यो ऋण 4 देखि 6% ब्याजमा राज्यले हामीलाई दिनुपर्छ। हामी उद्योग गर्छौँ, कल कारखाना चलाउँछौँ, रोजगारी सिर्जना गर्छौँ, विदेश मान्छे जान दिँदैनौँ। कुरा बुझ्नुभयो के? त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि, अब उहाँहरू सोध्नुहुन्छ पैसा कहाँ छ भनेर, पैसा चाहियो भने हामी ल्याइदिन्छौँ विदेशबाट। छोड्नु पर्यो नि उहाँले सत्ता, सत्ता छोड्नु पर्यो। र अर्को कुरो के छ भन्दाखेरि, यो 4 देखि 6%मा पैसा ल्याउनलाई सजिलो छ, पैसा दिनलाई। किनभनेदेखि हेर्नुहोस्, राज्य कर उठाउँछ, यो संसारमा नभएको संसारमा कर उठाउँछ, हामीसँग ट्याक्स उठाउँछ, भ्याट उठाउँछ, इन्कम ट्याक्स उठाउँछ, हेर्नुहोस् है 4वटा 5वटा, अर्को टिडिएस पनि उठाउँछ है। अनि त्यो पैसा लगेर के गर्छ भने सरकार आफै ब्याजमा लाउँछ ब्याङ्कमा राखेर। हेर्नुहोस् त कस्तो लाचार, कस्ता मान्छेले चलाएको छ देश, कस्ता मान्छेले भन्नुहोस् त। माफिया होइनन् यिनीहरू, यी माफिया होइनन्, दलाल माफिया हुन्। अहिले सरकारी ढिकुटीको पैसा 0% ब्याज हुनु भने र अरू को पैसालाई 4% ब्याजमा लाउनु भने हामीले अहिले पनि भाइ 5% ब्याजमा पैसा पाउन सक्छौँ। तपाईँ हाम्रा घर जग्गा जग्गा लिलाम हुँदैनन्।